यो उत्सव मनाउँदैछौँ।
पोखराको बिन्धवासिनि मन्दिरबाट यहाँहरूलाई म लाइभ देखाउन गइरहेको छु।
अवसरमा जुन
देश विदेशमा रहनुभएका आदरणीय तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यही सन्धिकट आइरहेको विजया दशमीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै
सञ्चालन भइरहेको ज्ञान महायज्ञको सञ्चालनको
पोखराको बिन्धवासिनि मन्दिरबाट यहाँहरूले लाइभ हेर्न सक्नुहुनेछ।
अब पनि निरन्तरता रहिरहनेछ। यसमा यहाँको साथ, सहयोग, सद्भाव हामीलाई प्राप्त हुनेछ। यस वर्ष पनि यसै गुरुकुलका पूर्व विद्यार्थी हालका प्राचार्य युवा पण्डित श्री नारायण प्रसाद देवकोटाज्यूबाट कथा वाचन गर्ने व्यवस्था मिलाइएको छ।
हिमाल देख्न सकिरहेका छैनौँ किनभने बादलले ढाकेको छ।
पार्नुभई
राति ठुलो वर्षा भएको थियो।
हाम्रो निर्धारित समयसम्म झाँकी सहितको सङ्गीतमय देवीको कथा एवं गाथा श्रवण गरी अनन्त पुण्य लाभ प्राप्त गर्नको लागि यहाँहरूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। भक्तजनहरू, आज यहाँहरूलाई थाहा छ, आश्विन 17 गते शुक्रबार, यस वर्ष बडादशैंको छैटौँ दिन, षष्ठी तिथि, वृश्चिक राशिमा चन्द्रमा।
होइन। ल।
यस दिन प्रारम्भमा कात्यायनी स्वरूपको पूजा आराधना गर्दछौँ। देवताहरूका कार्य सिद्धिका लागि देवी महर्षि कात्यायनका आश्रममा प्रकट हुन पुगेको र यही कन्या रूप मानिएकीले कात्यायनी नामले प्रसिद्धि पाएकी हुन् भन्ने कथन छ। उनको वर्णन गर्नुपर्दा आज जुन देवीलाई हामीले सम्झेर पूजा गर्छौँ, आराधना गर्छौँ, उहाँको वर्णन गर्नुपर्दा चार भुजा रहेको छ। दाहिने हातहरूमा वर तथा अभय मुद्रा र बायाँ हातमा पुष्प र तरबार धारण गरेको रूप हामीले देख्न सक्छौँ। उहाँको वाहन सिंह हो। कात्यायन नामका ऋषिले भगवतीलाई आफ्नी पुत्रीको रूपमा प्राप्त गर्ने
हेर्ने
भिडियो
अत्यन्त अभिलाषा राखेका कारण
भिडियो अलरेडी छ।
लाइभमा हो।
तपस्याद्वारा प्रसन्न भएकी देवी उनका कुटीमा पुत्रीको रूपमा जन्म लिन पुग्दछिन्।
ल, टेकनारायण शर्मा दयालु चाहिँ अहिले बिन्धवासिनि मन्दिरमा भ्रमण गरिरहनु भएको छ।
लोकलाई पीडा
आन्तरिक पर्यटन वर्षलाई सफल बनाउने एउटा उद्देश्यका साथ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमीको शुभकामनासँगै छठ नेपाल सम्मत लगायत सम्पूर्ण चाडबाडको चाहिँ एउटा शुभकामना दिँदै उहाँ अहिले बिन्दावासिनीलाई देखाइरहनु भएको छ।
वध गरी प्रादुर्भाव भएको हो रहेको छ। महिषासुर मर्दिनी हामी उनलाई विख्यात रूपमा पाउन सक्छौँ।
हेर्न सक्नुहुन्छ उहाँको।
नवरात्रको षष्ठी तिथिमा।